नेपाली ब्रो भन्ने मान्छे अत्यन्तै अराजक स्वभावका, हिंसक स्वभावका।
हजुर हजुर।
यसै पनि अब सबै रेसलरहरू हिंसक हुँदैनन् र उदण्ड किसिमको मानिस थिए।
उहुँ।
र हुन त हामीसँग पनि भेट भइरहेको थियो बेला बेलामा।
अँ।
अब हामीलाई त इज्जत सम्मान गरेर दाई नमस्कार भन्थे, तर यिनलाई अननेसेसरी सोसियल मिडियाले पनि पुल पुर्यायो, यिनलाई प्रोभोक गरेकै हो अनावश्यक।
एकदम हो। ए हजुर, हो हो। उहुँ।
तर सोसियल मिडियाले नै उनलाई हत्यारा बनायो भन्ने अहिले न्यारेटिभ्स निर्माण गर्नु चाहिँ गलत हो। युट्युबले त्यो गरेको होइन, तर उनलाई भड्काउन उक्साउन चाहिँ कुनै न कुनै रूपमा उनीहरू पनि जिम्मेवार थिए भनेर रियलाइज गर्नुपर्ने अवस्था छ।
एकदम हो। काम गरेको हो कि भन्ने पनि भयो। हो।
किनभने कोही मान्छे गतिलो छैन, हिंसात्मक छ, डिप्रेसनमा छ, यदि ऊ क्रूर छ भने त्यस्तो मान्छेलाई धेरै प्रोत्साहित गर्नु हुँदैन मिडियामा ल्याएर, र उसलाई उत्साहित गर्नु हुँदैन, उसलाई सेलिब्रेटी बनाउनु हुँदैन भन्ने कुरा त हामीलाई थाहा छ।
हजुर हजुर। अँ। अँ अँ।
एक दुई दिन अगाडिसम्म रविन्द्र ढाँटको विषयमा अन्टसन्ट बोलिरहेका थिए उनले र ओपन च्यालेन्ज गरिरहेका थिए र उनी असाध्यै अराजक र असन्तुलित बोल्थे र यो श्रीमतीसँगको मुद्दाको तनाव उनले झेलिरहेका थिए।
हजुर हजुर। अँ। हो। हजुर हजुर।
र म के भन्छु भने यसमा कम्प्लिटली यो एउटा क्रूर हत्या हो र अलविदा अलविदा अलविदा, यो धरतीलाई कहिल्यै नफर्कने गरी टाटा बाई बाई गरेकी ती बहिनी,
अँ। अब यो घटना एक्कासी जस्तो वाद विवाद भएर चाहिँ अब यो अचानक घटेको घटना हो कि यो सुनियोजित कसरी मान्न सकिन्छ भन्ने सकिन्छ?
म भन्छु उनलाई हार्दिक श्रद्धाञ्जली दिन्छु। ईश्वरी भुजेल, उनका दुईजना छोराहरू आज एकदमै स्तब्ध छन्, रोइरहेका छन्। एउटा त भर्खरको बाबु रहेछन्, अर्को 12-13 वर्षको। र त्यस्तो राम्रो फ्यामिली थियो, यिनीहरूले प्रेम विवाह गरेका, त्यति राम्रो परिवार थियो।
हजुर हजुर, हो।
तर श्रीमतीले उनीसँग बस्नै नसक्ने अवस्था भयो। यिनी फेरि मल्टिपल रिलेसनमा रहेछन्, विभिन्न युवतीसँगको सम्बन्ध, अब विभिन्न किसिमको अब वर्णनै गर्न नसक्ने हरकत गर्ने मान्छे रहेछन्।
एकदम
र उनलाई हार्दिक श्रद्धाञ्जली दिँदै शोकको तलाउमा डुबेको माइती पक्षलाई म संवेदना व्यक्त गर्न चाहन्छु।
एकदम हो।
बहिनीलाई हार्दिक श्रद्धाञ्जली। मसँग पनि एकचोटि टिकटकमा जोडिएका थिइन्, केही समय विभिन्न समयमा भेट पनि हुन्थ्यो कहिलेकाहीँ। र ती बहिनी असाध्यै सुशील स्वभावको पनि थिइन्।
ए हजुर। अँ।
तर अब उनलाई के थाहा कि डिभोर्सको अन्तिम सुनवाई भएर डिभोर्स गरेर छुट्टाबन्दी गरेर छुट्टा छुट्टै जिन्दगी बाँच्ने फैसला लिएर आएकी उनी त्यही क्षण त्यही दिन बडो फिल्मको एउटा खतरनाक थ्रिलर सस्पेन्स कहानी भन्दा पनि खतरनाक किसिमले रहस्यमय तरिकाले कुनै समय उनको श्रीमान रहेको, प्रेमी रहेको त्यो नेपाली ब्रो भनिनेले त्यसरी गम्भीर किसिमले नन स्टप स्कुटी जब उनले रोकिन् गेटभित्र, नेपाल टारको पैँयो टार भन्ने ठाउँमा त्यो हरियो घर तपाईँले देख्नु भएको छ, त्यो घरको कम्पाउन्डभित्र उनले स्कुटी रोक्छिन्।
हजुर हजुर। हजुर, हो हो हो।
जब हेलमेट उतार्छिन् त्यसपछि त्यो अपराधी कुनै कुनामा लुकेको थियो र उसले नन स्टप ड्याङ्की ड्याङ प्रहार गर्छ टाउकोमा र उनको मृत्यु हुन्छ।
ए।
मलाई आफ्नै घटनाको पनि याद आयो।
भनेको पूर्ण रूपमा तपाईँको सुनियोजित जस्तै देखियो यो त घटना।
एकदम प्री प्लानमा सुनियोजित थियो, आवेश होइन। कति आवेश भन्नु, आवेश भनेको चाहिँ के हो भने वाद विवाद बढ्दै जाँदा के गर्दा मान्छेले रिस्क कन्ट्रोल गर्न नसक्दा छेउमा भएको कुनै हतियार अथवा हातले प्रहार गरेर कसैको हत्या गर्यो भने त्यो तपाईँको आवेशमा आएको हत्या भयो।
हो। आवेशमा भएको मान्न आइसक्यो हो।
यो चाहिँ आवेश होइन, पूर्णतया सोची विचारी गरिएको प्रायोजित किसिमको हत्या हो। र अर्को कुरो, म यहाँ नाम कसैको लिन्न, तर पब्लिकले मिडियामा बोलेका छन्, जस्तो उसको प्रेमिका भनाउने त्यो तत्त्व समथिङ के आचार्य भन्ने रहेछ, त्यस लगायतका अरू कसको यसमा उक्साउनेमा हात छ, कसले प्रभोक गरेका हुन्, तीमाथि पनि गम्भीर छानबिन हुनुपर्छ म भन्छु।
हजुर हजुर। उहुँ। उहुँ।
र तपाईँलाई यति कुरा भनौँ कि यो एकदमै क्रूर घटना घट्यो र हामी एकदम स्तब्ध छौँ।
एकदम हो।
हाम्रो पाइताला मुनिको जमिन भाँसिएको छ, टाउको माथिको आकाश खसेको छ।
हजुर हो।
राति त खुकुरी प्रहार भनेरै आएको थियो चारैतिर।
एकदम हो। होइन रहेछ होइन, त्यो चाहिँ सत्य छैन।
रडको प्रहार झन् हिंसात्मक हुन्छ, मलाई यो अनुभव छ।
आहा।
म माथि तपाईँहरूले जहाँ यो इन्टरभ्यू गर्नुभएको छ, यो मेरो घर हो, योभन्दा केही मिटर उता रातको 9, 9:30 बजे म माथि नन स्टप रड प्रहार भएको थियो, म माथि पनि।
हजुर हजुर। एकदम हो हो।
तर सायद मेरो जस्तै केस थियो, मेरो चाहिँ मेडिकल कलेज 5 मिनटभित्र पुगेको हुनाले मलाई केही भएन, म बचेँ।
बच्न सफल भयो। अँ।
तर ठ्याक्कै त्यही प्रकृतिको घटनामा यो के हुन्छ भने म पनि 2-5 मिनट तन्किएको भए के हुन्थ्यो भन्न सकिँदैन थियो।
एकदम।
अब उनको त्यो हस्पिटल लानै ढिलो भयो कि, एक त गाडीको बन्दोबस्त गर्नु पऱ्यो होला, एम्बुलेन्स बोलाउनु पऱ्यो होला, मेरो त यहीँ गाडी थियो, तुरुन्तै लिएर गइयो।
हजुर हो।
अनि अर्को कुरो के छ भने मान्छे बेहोस भएपछि ऊ बाँच्ने प्रोभाबिलिटी कम हुन्छ। ती बहिनी अत्याधिक रक्तस्राव, त्यो घटना मलाई थाहा छ कस्तो हुन्छ भन्ने, त्यतिखेर पुरै अँध्यारो हुन्छ, भाउन्न हुन्छ, होसमा भयो भने त्यो मान्छे बाँच्छ, उसलाई केही हुँदैन, भित्र दखल हुँदैन।
ए अँ हजुर हो हो।
बेहोस हुने बित्तिकै उसको यो मस्तिष्कमा ब्लडहरू जम्छ, त्यसपछि त्यो धेरै खतरनाक अवस्था आउँछ र त्यो ब्रेन ह्यामरेजमा जान्छ।
ए त्यसपछि गइहाल्छ मान्छे। अँ
सायद उनको ब्रेन ह्यामरेज भएर उनको तत्कालै डेथ भयो। भनेको मतलब मेडिकल कलेज वा कुनै स्वास्थ्य संस्था एकदम नजिक थियो र राम्रो उपचार भइदिए भए ती बात थिइन्। त्यहाँबाट उपचार हुन नसकेर टिचिङमा लाँदा लाँदै उनको मृत्यु भएको रहेछ।
एकदम
र मेरो पैताला मुनिको जमिन भाँसिएको छ, टाउको माथिको आकाश खसे जस्तो भएको छ, भाउन्न भएको छ, मेरो नौनारी फत्रके गलेको छ, ओठतालु खङ्ग्रङ्गै सुकेको छ।
हजुर हो।
त्यसमा पनि फेरि आफूले चिनेकै व्यक्ति हत्यारा र आफूले चिनेकै बहिनीको हत्या हुँदाखेरि योभन्दा स्तब्ध हुने घटना के हुन्छ?
एकदम हो।
त्यो इटा भण्डारखाल भन्ने ठाउँमा आउँदाखेरि मैले उनलाई सम्झाएको थिएँ, भाइ तपाईँ मिल्न सक्नुहुन्न भने डिभोर्स गर्नुहोस्, बस्नुहोस्, सकेसम्म मिल्नुहोस्, तपाईँ किन यसरी, म त त्यसलाई एट्याक गर्ने के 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 भनेर त्यो अन्टसन्ट बर्राइरहेको हुन्थ्यो, मिडियामै भनिरहेको थियो त, म त सिद्ध्याइदिन्छु आदि इत्यादि भनेर उसले भन्थ्यो त।
त्यो बेलामै।
र वास्तवमा उसले जसरी म सिद्ध्याइदिन्छु भन्दा पनि प्रशासनले कम आँक्यो होइन।
एकदम।
त्यहाँ गएर चौकीमा गएर उसले उनीहरू त्यो जिब्रोमा पनि ठुलो चोट लागेको रहेछ त्यो बहिनीको, पहिला हिंसात्मक घटना हुँदा।
हजुर हजुर।
अनि जब यो मान्छेलाई कारवाही गर्नु पर्यो भनेर त्यही मृतक श्रीमती र छोराहरू पुग्दा त्यो घटनालाई हल्का फुल्का रूपमा लिने, अन्डर एस्टिमेट गर्ने, उल्टै हेलो नेपाली ब्रो के छ यार, बसौ चिया कफी भनेर उसलाई त्यो व्यवहार गरेको र यो त्यसकारण यस्तो घटना घट्यो भन्ने कुरा पनि छ।
अनि
योभन्दा अगाडि पनि अब यस्तै यस्तै विभिन्न केटीसँग जोडिने, के गर्ने के गर्ने विभिन्न हरकत गर्ने हुनाले उनलाई श्रीमतीले कति दिन हिरासतमा पनि थुनाएकी थिइन्।
अप्रिय होइन उहाँका जस्तो एकदम हो त्यो पनि रेसिपी हुनसक्छ है।
अब त्यही बदला हो कि त्यही प्रतिशोध हो कि, मूल कुरो ऊ सम्पत्तिप्रति आसक्त थियो नेपाली ब्रो भन्ने मान्छे।
एकदम हो
जहिले त्यो घर देखाएर करोडौँको घर हो भन्ने अनि गाडी देखाउने के गर्ने ती कामहरू उसले गर्थ्यो र सायद अब त्यो सम्पत्ति जोगाउने रफू चक्करमा थियो कि।
एकदम हो
त्यस्तो भए पनि त्यो मान्छेले अब डिभोर्स भइसक्यो रहेछ, लगभग छुट्टाबिन्दी भइसक्यो भने उसले त्यस्तो घटना घटाउनु भनेको त्यो मान्छेमा राक्षसी छ, शैतान पसेको छ भन्ने बुझिन्छ।
एकदम हो। अब हजुर
विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालको रक्तपिपासु राक्षस शैतान ऊभित्र बास गरेको रहेछ र उसले त्यसरी आफ्नो प्राणप्रिय श्रीमती, त्यो पनि प्रेम विवाह गरेको श्रीमतीलाई हत्या गर्यो। त्यो अपराधीलाई कडाभन्दा कडा सजाय होस्।
अब पुण्य सर यतिखेर ठ्याक्कै चाहिँ ईश्वरी भुजेल आफ्नो दाई मानिएका प्रकाश भुजेलले पनि अब एउटा स्ट्याटस लेख्दै अब यो किसिमको अप्रिय घटना घट्ने, अब मैले दुईचोटि टिका लगाएको बहिनी पनि हो, अब यसरी घटना घटाउने अपराधीलाई फाँसीको सम्म सजाय हुनुपर्छ भन्ने हिसाबले उहाँले बोलिराख्नु भएको छ। फेरि हिजो घटना भएको ठाउँमा जाँदाखेरि उहाँलाई जोगाउन हाम्मे हाम्मे भयो भन्ने खालको कुरा पनि आयो। यो घटना कसरी बुझिराख्नु भएको छ तपाईँले? अब
उहाँको गाडीमाथि तोडफोड के के भयो भन्ने कुरा छ। अब ठ्याक्कै एका घरको बहिनी त होइन, भुजेल भुजेल नाता लाग्ने भएको हुनाले भाइटिका पनि लगाएको होला।
भएको कारणले हो बहिनी मानिएको रहेछ।
र अब एकचोटि त त्यो बहिनीसँग यी प्रकाश भुजेल भाइले ठिक छ अब मिलेर बस्नु आदि इत्यादि भनेको पनि भिडियो हेरेको थिएँ मैले।
हजुर हो, हजुर हजुर
यसमा अब के छ प्रहरी अनुसन्धान कसो छ मलाई थाहा भएन, यो हचुवामा बोल्नु पनि हुँदैन। तर अब उनले वास्तवमा त्यो लेखेपछि त्यो कुरालाई नि प्रामाणिक मान्नु पर्यो होइन।
एकदम
उनले जे लेखे त्यसैलाई आधिकारिक मान्नु पर्यो नि त।
हजुर हो।
उनले अब फाँसीको सजाय मागेका रहेछन्। अब नेपालमा कानुन,
भनेपछि यो देशमा हाम्रो अहिले नेपालमा तपाईँको सेना पनि सुरक्षित छैन भन्ने कुरा देखियो नि पुण्य सर।
अब सेना पनि त मान्छे हो नि त, पब्लिक हो नि त। प्रहरी सैनिक हेडक्वार्टरभित्र कार्यालयभित्र पो ऊ सुसज्जित छ, गोलीगट्ठासहित छ। अब त्यहाँ घरमा पेस्तोल लिएर आउने कुरा त भएन। जस्तो अब भनौँ न, रविन्द्र छेत्री भन्ने पछि उहाँ मेजर जनरलमा रिटायर हुनुभयो, उहाँ भेटरान पर्सनालिटी हो। उहाँलाई माओवादीले हत्या गर्न खोज्दा उहाँसँग त हतियार थियो, प्रतिकार गर्नुभएको थियो नि त होइन।
हजुर हजुर हो
प्रतिकार गर्दा पनि केही भएन, स्पाइनल कर्ड्समै गोली प्रहार भएपछि उहाँ व्हिलचेयरमा हुनुहुन्छ। मेरो तातो बहसमा पनि आउनु भएको थियो।
ए हजुर हजुर,
मानसिक रूपमा एकदम तगडा हुनुहुन्छ, तर शारीरिक रूपमा त अपाइज हुनु भन्नाले अब यस्ता घटना नघटोस् भनेर हामीले केयर गर्नुपर्छ।
एकदम
र जहाँसम्म अब उहाँको कुरा छ प्रकाश भुजेलजीको, अब मेरो घटना हुँदा पनि बिहानै मलाई भेट्न पुग्नु भएको थियो उहाँ।
एकदम हजुर हजुर हो,
मलाई हिंसात्मक घटना हुँदा पनि स्वास्थ्य लाभको कामना गर्न पुग्नु भएको थियो। अब फेरि उहाँको गाडी काण्ड त तपाईँलाई थाहा छ, अब दुईजना मान्छे उहाँकै गाडीको पाङ्रामुनि किचिएर ज्यान गुमाएको अवस्था थियो पहिला।
एकदम
त्यसमा अब उहाँको अदालतमा अझै पनि मुद्दा टुङ्गिया छैन होला होइन, उहाँलाई अब पूर्वपक्ष के अरे धरौटीमा रिहा गरेको छ।
हजुर हजुर हो,
भन्नाले अब यो घटना एकदमै अति क्रूरताको पराकाष्ठा, त्यो पनि एउटा सेलिब्रेटी बनाएको मान्छे, समाजले चिनेको मान्छे, उनी आफूलाई बडो बुजुर्ग पनि ठान्थे र उनलाई प्रोभोक पनि गरिएको छ।
हजुर हो हो हो,
र म भन्छु यो घटनामा जसले प्रोभोकेटिभ रोल खेलेका छन् पर्दा बाहिर अब उक्साएको कसैले छ भने म भन्छु ती मतियार को हुन्? आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तिन तिर 14 भुवनबाट खोजेर भने पनि कडाभन्दा कडा सजाय हुनुपर्छ। मलाई त हजारौँ बिच्छीले टोकेछ र पीडा भएको छ, राजगोमनले टोकेछ र म एकदमै स्तब्ध छु कठैबाट।
हजुर हो हो हो,
अब त्यो बहिनीलाई कति पीडा भयो होला, खुकुरीको चोट अचानकलाई थाहा हुन्छ, शोकको तलाउमा डुबेका छन्, त्यो पीडा मात्रै कस्तो हुन्छ रड प्रहार हुँदा त्यो मलाई थाहा छ कि यो भोग्नेलाई थाहा हुन्छ।
एकदम।
त्यसकारण अब के गर्ने नियति,
अब त्यो सानो बच्चाको अवस्था कस्तो होला होइन?
अब सानो बच्चा बदलामा नजाओस्, किनभने त्यो बाबुले त सबै घटनाको चस्मादित गवाह छ
एकदम एकदम। जेठो छोरा त तपाईँको चाहिँ अलिकति आक्रोशित भएको भिडियोहरू पनि हामीले देख्यौँ होइन, अलिकति भिडियो पनि हेरौँ न पुण्य सर अब थोरै।
हो। हस्, अब यहाँ भिडियो धेरै अनगिन्ती आएका छन्। यो रातको 11 बजे घटेको घटना हो।
हजुर हो हो,
हामी पनि म नि मेरो साथी बहिनीको बुढीको साथीहरू भएर यसो यसो पऱ्यो आउनु न भनेर आएको। बिचरा त्यो बहिनी र उसको छोरो जेनिस भन्ने छोरोले 18 के अरे 5 टाइम्स प्लस बालाजी चौकीमा निवेदन दिनुभएको छ होइन, सेक्युरिटी पाऊँ, यसरी हान्न लागेको छ, यसरी मार्न लागेको छ, हात खुट्टा त्यो काटेको, तपाईँको छाला तासेको सबै फोटोसहित लिएर गएर। तर हामीले सुनेअनुसार चाहिँ के भन्नुभयो भने भाइले भनेअनुसार चाहिँ जब बालाजी चौकीमा गएर निवेदन दिन्छ, नेपाली बुढो लिएर गएपछि ओ नेपाली बुढो हजुर आउनुभएछ भने औलो मारी पठाउने, कुनै सिरियस नलिदिएको कारणले ऊ झन् त्यो इन्करेज भयो क्या उसलाई।
अब त्यसले चाहिँ प्रोटेक्ट कसले गर्छ?
मोबाइलको एकछिन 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 भिडियो देखाऊ, त्यो खै मोबाइलको छोरो आफ्नै छोरो
छोरो हुनुहुँदो रहेछ उहाँ है।
बालाजीको पुलिसलाई हामीले
अब उहाँबाट आएको।
हो।
अब सोध्नुहोस् हजुरले कतिचोटि निवेदन दियो
5वटा निवेदन दिएछ ज्यान मुद्दामा, धेरैचोटि मिल्दा भने
अनि के भनेर ऊ गरिरहन्छ, के भनेर चौकीमा के भनेर आउँथ्यो अरे?
हामीलाई मार्थ्यो भनेर हामीले निवेदन दिएको, चौकीमै भन्थ्यो मार्थ्यो भनेर, त्यही पनि हजुर, त्यही पनि उहाँहरूको पुलिसले ऊ नलिएको के सिरियस नलिएको।
हजुरको बाबाले होइन?
सिरियस लिएन। नेपाली बुढो जाँदाखेरि ओ नेपाली बुढो आयो।
सिरियस नलिएर अँगालो
उहाँले त हामीलाई बचाएको एकचोटि, हामीलाई बिहान
अँगालो हान्ने
यता भन्नुहोस् त
बालाजी चौकीमा जाँदाखेरि अब यो हाम्रो यही मान्छे हो भन्दाखेरि उहाँले चाहिँ गएर
यसरी मारेको हेर्नु त,
ओहो, यो दृश्य पनि है हामी देखाउन सक्दैनौँ है यो
आज यो घटना घट्नु थिएन।
तपाईँहरूले
उमा चाहिँ गर्दा
अफिसबाट घर गइरहनु बेला
यो मार्नेमा हात त कसो छ कान्छ
है।
भाइ।
यो मार्ने हातमा त कसो छ?
नेपाली ब्रो भन्नुहुन्छ एकजना, अनि प्रकाश भुजेलको छ, अनि त्यसपछि त्यो केटीको
अनि त्यो केटीको नाम भन,
केटीको नाम प्रतीक्षा आचार्य हो केटीको नाम।
अनि उसको फ्यामिलीले के भन्थ्यो भने
घर परिवार सबैको
अनु अनि के अरे रोजिना, अनि उसको आमा, उसको बाउ, उसको आमा, उसको बाउ, उसको भाइ
हजुर
पूजन पूजन
पूजन, अनि उसको परिवारले के भनेछ भने सर है,
त्यो धनेश्वर उता मोबाइलको
हजुर हजुर।
यो केटीलाई बहिनी बनाएर मार, यो केटीलाई मार, अनि त्यो अर्को केटीलाई लिएर आएर भित्र तिमीलाई
त्यो केटी नाम भन्नु न, कुन केटी हो?
प्रतीक्षा आचार्य
प्रतीक्षा आचार्य है, त्यसको
तपाईँको उजुरी दिइरहेको हो होइन, उजुरी दिँदाखेरि उहाँलाई पनि मेन कुरो प्रशासनले पनि कमजोरी हो खास चाहिँ धेरै जस्तो।
भनेपछि चौकीको पनि लापरवाही हो यसमा।
हामी धेरैचोटि चाहिँ हामीले उहाँहरूलाई चाहिँ बचाउन भनेर गयौँ त्यहाँ
सर यो
अस्ति हप्ता 10 दिन अगाडि यसरी कुट्नु भएको थियो क्या।
कुटेर लिएर
यो साइड गएको होइन त?
यो सही जाँदाखेरि पुलिसहरूले के भन्छ भने ओहो नेपाली ब्रो भन्नुहुन्छ, अँगालो मारेर हात खिचेर फोटो खिच्नुहुन्छ
बिहान 6 बजे
अहिले तपाईँको खुकुरी हानेर छ तपाईँको घाँटीमा लगभग यति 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 काटेछ तपाईँ चार औँला।
उहाँले,
अहिले लगेर अहिले त्यहाँभित्र लगेर पोस्टमार्टम त्यो भित्रको
राउन्डै काटेछ तपाईँको।
अब सर तपाईँहरूको मिडिया मार्फत छरपष्ट छ
लागि फ्रिजमा लगेर राखिदिएको।
यो चाहिँ के सिसिटिभी हो यो चाहिँ?
कुमार भन्ने त्यो नेपाली ब्रोको हरकत होइन।
सिसिटिभीबाट रुमबाट
मार्छु
अब त्यहाँबाट नि
यो फुटेज चाहिँ हामीलाई अभाइलेबल गराइदिनु है, अहिले पठाइदिनु ल।
यो चाहिँ रङ्गे हात रुमबाटै तपाईँ निस्किँदाखेरि नि प्रहरीले के भन्यो भने रङ्गे हात नसमातेसम्म हामीले के पनि गर्न मिल्दैन, एउटै रुममा सुत्दा पनि मिल्ने रे।
छ भने
100% गलत छ, 100% गलत।
यसमा सहीमा सही
लगभग पुण्य सर अलिकति भनौँ न, प्रशासनको पनि एकदमै कमजोरी देखियो यहाँनिर।
अब यहाँ पहिलो कुरो त उनी पछिल्लो समय सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको आफूलाई कार्यकर्ता बताउँथे। कहिले राप्रपा हुने, कहिले राजावादी हुने, कहिले कुन दलमा जाने, राजनीतिक गतिविधिमा समेत जोडिएको सडकमा आएको देखिन्थ्यो।
हजुर
पछिल्लो समय चाहिँ उनी यो राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हुँ भन्दै हिँड्ने, छाती फुलाउने काम गर्थे। र यहाँ भनेअनुसार 5 चोटि त चौकीमा उजुरी दिएको, किटानी उजुरी दिँदा पनि व्यवस्था गरेको र त्यसलाई सिरियसली नलिएको।
एकदम हो
उसले त पटक पटक चौकीभित्र बाहिर मारिदिन्छु भनेकै रहेछ, सबै बोल्याएको रहेछ।
बोलेको रहेछ हो, एकदम हो,
त्यसलाई सिरियसली नलिनु, रङ्गे हात पक्राउ गर्नुपर्छ भन्नु। र यहाँ अब म नाम लिन चाहन्न, 5-6 जनाको नाम पनि लिएको छ।
एकदम हो,
फलाना तिलाना ढिस्कानाले चाहिँ यो हत्यालाई दुरुत्साहन गरेको, उक्साएको, उसको कथित गर्लफ्रेन्ड लगायतको एउटा टिमको नाम लिएका छन्। र छोराले त स्पष्ट रूपमा यो ढङ्गको घटना घट्यो भनेका छन्। अब यो खुनको बदला खुनमा नजाओस्, किनभने कडाभन्दा कडा कठोर सजाय नभए यस्तो घटना घट्न सक्छ।
एकदम दोहोरिन सक्छ हो इजिली,
र यसपछि यसबाट यसको केस स्टडी गर्दा सिक्नुपर्ने पाठ चाहिँ के हो भने जे घटना घट्यो घट्यो होइन, अब त्यो हामीले नियन्त्रण गर्न सकेनौँ।
एकदम हो।
विधाताको लीला नै यस्तो थियो, अब लेखान्त नै यस्तो थियो, उनको हिजो अन्तिम दिन रहेछ, के गर्ने, अब जन्म जन्मको के शत्रुता थियो त्यो उदाहरण।
सजाय के होला पुण्य सर अब?
अब सजाय त तपाईँको अहिलेको कानुनअनुसार दुई तिहाईको सरकार छ, संविधान संशोधन गर्न सक्छ नि, गरोस् न, त्यसमा विपक्षीले नि साथ दिन्छन्। तर जघन्य क्रूर हत्यामा अहिलेको कानुन भनेको आजन्म कारावास भन्नाले ऊ लाइफ टाइम बाँचुन्जेल जेलमा पनि हुनसक्छ र त्यस्तो फैसला पनि भएको छ कतिपयमा होइन।
हजुर
ऊ त एउटा समाजमा चिनिएको मान्छे, बुझेको मान्छे, अर्को ज्यान बचाउनु पर्ने मान्छेले यसरी ज्यान लिएको छ, त्यो पनि योजनाबद्ध तरिकाले।
एकदम हो,
त्यसकारण अब को छ यसमा संलग्न? अरू आकाश पाताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर भने पनि कडाभन्दा कडा सजाय गर्नुपर्छ। किनभने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, श्रीमान हुँदैन। अपराधी भनेको अपराधी हो। कठोरभन्दा कठोर सजाय दिनुपर्छ ताकि कसैले यस्तो कुरा कल्पना पनि गर्न नसकोस्। अब कानुन संशोधन गर्ने टिट फर ट्याट टाइपको सजाय दिने कुरोमा सरकार जान्छ कि जाँदैन यो हेर्नु छ। यस्तै घटनाबाट कानुन संशोधनको लागि नजिर बन्छ कि यस्तै घटनाहरूले गर्दा कानुन संशोधन हुन्छ।
एकदम
उहिले ख्याति श्रेष्ठको एउटा कसिनो खेलाडीले कसरी क्रूर हत्या गरेको थियो, यहाँ पनि क्रूर हत्या भएको छ।
आवश्यक देखियो।
झापामा रमा तिवारीको क्रूर हत्याको ट्विस्ट फेरि बेग्लै आएको छ, कसरी भयो भन्ने कुरा त्यो विषयमा पनि एकछिन हामी कुराकानी गरौँला।
हजुर हस् पुण्य सर,
त्यसकारण यसमा चाहिँ मलाई लाग्छ अब जन्म कैद हो कि आजन्म कारावास हो यो हेर्नु छ, तर आजन्म कारावासै हुनुपर्छ सर्वस्वसहित।
एकदम
र त्यतातिर सायद कानुनले न्यायालयले आफ्नो फैसला सुनाउनेछ।
आकर्षित गर्न सक्ला,
यद्यपि अब केही बेरमा आर्यघाटमा पनि उनको शव ल्याइएला होइन, अब अहिले पोस्टमार्टममा छ, हामी एकदम स्तब्ध छौँ।
गर्दै होला। होइन, अलिकति शङ्कास्पद देखिएको चाहिँ अब घाँटी आधासम्म चाहिँ अब त्यो काटेको छ भन्ने खालको कुरा आयो, रडले प्रहार गर्दा त यो त अलिकति छुट्टै आयो नि त होइन,
त्यहाँ कुरा चाहिँ त्यो गरेका छन्, तर प्रहरीको सूचनालाई नै आधिकारिक मान्नुपर्ने हुन्छ।
मान्ने पर्ने हुन्छ हो।
अब के हो जे होस्, अब रडले पनि हाने होला के होला होइन, त्यो अब आधिकारिक कुरा अझ आउँदै गर्ला, तर जसरी भए पनि हत्या त हत्या हो होइन, विभत्स हत्या हो, पुरै रक्तस्राव भएको छ र हामी स्तब्ध छौँ।
एकदमै विवश देखिन्छ।
अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धा सुमन बहिनी, तिमी कहिले नफर्कने गरी यो धरतीलाई टाटा बाई बाई गरेर गएकी छौ र यो अपराधीलाई कडाभन्दा कडा सजाय होस्, म यही भन्छु। Thank you.
हस् हस्, धन्यवाद।